खोजी। भाइले गुप्तचर विभागमा जागिर त खाएको छैन है? म साङ्ग्रिला हाउसको सिसा बाहिर एकछिन उभिरहेँ। एकैपल्ट स्वात्तै पस्न अप्ठ्यारो लागिरहेको थियो। म बिना डर स्वात्तै पस्न सक्ने त फिल्म हलको दैलो मात्र थियो। सिसाभरि टाँसिएका नयाँ पुस्तकका पम्पलेट हेरिरहेँ। म फिल्मका पोस्टर एकै नजरमा चिन्न सक्थेँ। पोस्टरमा लेखिएका नाम एकै सासमा पढ्न सक्थेँ, तर किताबका पम्पलेट पढ्न मलाई सकस भइरहेको थियो। कति पम्पलेटमा त किताब र लेखकको नामै पनि छुट्याउन सकिनँ। मैले सिसा धकेलेर खसिहाल्छ कि जसरी समाइरहेँ। पसल बाहिरबाट हेर्दा सानो देखे पनि भित्रभित्र फैलिएको थियो। मैले जीवनमा पहिलो पटक यति धेरै किताब एकै ठाउँ देखेको थिएँ। ट्युबलाइटको उज्यालोमा किताबका गाता चम्किरहेका थिए। पसलभरिका हजारौँ किताबका पन्नाबाट मसीको बास्ना जस्तो मिठो सुगन्ध निस्किरहेको थियो। मैले पहिलो पटक किताबको वैभव देखेको थिएँ। सिजनमा लटरम्म फलेका फलमध्ये कुन पहिला खाउँ भनेर पन्छी कहिले यो हाँगा कहिले त्यो हाँगा डुलिरहन्छ। म पनि कहिले यो र्याक कहिले त्यो र्याक डुलिरहेँ। पसलमा भिडभाड थियो। म किताब सुमसुमाइरहेका ग्राहकसित जोगिँदै यताउता हिँडिरहेँ। काउन्टरमा किताबको बिल काट्नेको पनि लस्कर थियो। मैले पहिलो पटक एकै ठाउँमा किताब पढ्ने यति धेरै मानिस देखेको थिएँ। कोही आफूले खोजेको किताब पाएकामा खुसी थिए, कोही आफूले चाहेको किताब आइ नपुगेकामा रुष्ट थिए। काउन्टरमा बसेको अधवैँसे मानिस किताब दिल्लीसम्म आइपुगेको र साता दिनमै काठमाडौँ आइपुग्ने जानकारी गराइरहेको थियो। मैले पहिलो पटक किताबको यति गहिरो तिर्खा र छटपटी मानिसको अनुहारमा देखेको थिएँ। किताबको एडिक्सन जीवनको एडिक्सनभन्दा गहिरो हुन्छ भनेर समिरा नीललाई सम्झाइरहन्थे। म अहिले त्यही एडिक्सन बुझिरहेको थिएँ। किताबै किताबले भरिएको गहिरो समुद्री किनारमा पौडी सिक्ने तयारी गर्दै थिएँ र खोजिरहेको थिएँ the good अर्थ। मलाई हजारौँ मानिसको भिडमा आफ्नो प्रिय मानिस खोजिरहे जस्तै भइरहेको थियो। जसरी शब्दकोशबाट आफूलाई चाहिएको शब्द खोज्न सिप चाहिन्छ, किताब पसलमा आफूलाई चाहिएको किताब खोज्न पनि सिप नै चाहिँदो रहेछ। मसित त्यो सिप थिएन। वाल्ल परिरहेँ र अप्ठ्यारो मानिरहेँ त्यो दुब्लो केटोसित जो दैलोको छेउमा टुलमा बसेको थियो। यसो हेर्दा निदाए जस्तो देखिन्थ्यो, तर उसका आँखाका धकनी झिमझिम गरिरहन्थे। निदाएको भ्रम दिएर आँखाका मसिना चेपबाट हेर्ने कला सिंह सरमा थियो। उनी विद्यार्थीलाई पढ्न लगाएर अगाडिको टुलमा निदाए जसरी बस्थे। कसैले चकचक गर्यो कि खुर्र आएर चर्कन लगाउँथे। पछि पछि मलाई लागेको थियो सिंह सर साँच्चीकै निदाउँछन्, तर विद्यार्थी हेरिरहेका होलान् भनेर डरले चकचक गर्दैन। दुब्लो केटो पनि मलाई सिंह सरको मित जस्तै लागिरहेको थियो। म जता जता जान्थेँ उसका आँखाका धकनी उतै उतै घुम्थे। मैले र्याकबाट एउटा किताब तानेँ। किताब मोटो थियो। किताबको मेरुदण्डमा बनेको ड्रागनको चित्र आकर्षक थियो। यो मैले जीवनमा पहिलो पटक समाएको अङ्ग्रेजी किताब थियो। मैले गाताको चिल्लोपन र उक्सिएका अक्षर सुमसुमाइरहेको थिएँ। दुब्लो केटो टुलबाट उठ्यो र म छेउ आयो र झर्किए जसरी सोध्यो, यो किताब किन्ने हो? झ्याप पार्न खोजेको त होइन नि? झ्याप पार्न? अघिदेखि हेरिरहेको छु, मौका खोजे जस्तो गरिरहेछ। दुब्लो केटोले मेरो हातबाट किताब स्वात्तै तान्यो, झिकेकै ठाउँमा कोच्यो र किताबलाई धाप दियो। म खङ्रङ्ग भएँ, तैपनि भने, मैले गुड अर्थ खोजेको। त्यो त त्यत्तिकै हेरेको। The good अर्थ यता होइन, उता छ। केटोले ओठ चुच्याएर अर्को र्याकतिर इसारा गर्यो। अर्को र्याकतिर गएँ। केटो छाया जसरी पछि पछि आयो। र्याकका हरेक किताबका नाम पढ्छु, तर त्यही किताब देखिनँ। केटो आफै झुक्यो र र्याकको सबैभन्दा मुनतिरको लहरबाट झिकेर मेरा हातमा किताब राखिदिँदै भन्यो, किन्ने नै हो? मैले मुन्टो हल्लाउँदै किताबको बाक्लो गाता सुमसुमाएँ, जसमा बाटुला अक्षरमा the good अर्थ लेखिएको थियो। पहेँलो पृष्ठभूमिमा एउटी युवतीको चित्र थियो जसले चिनिया वेशभूषा लगाएकी थिइन्। 660 हो मूल्य, केटोले भन्यो। मलाई झनन्न रिस उठ्यो। किताब पसलभरिका कुनै पनि ग्राहकका पछाडि कोही यसरी झुन्डिएको थिएन। सबैजना र्याकका किताब तानी तानी हेरिरहेका थिए, गाताको पछिल्लो भाग पढिरहेका थिए। उनीहरूलाई सबै छुट थियो, केवल मलाई थिएन। मैले थाहा पाएँ, संसारका सारा साहित्यका बीचमा बसेर पनि कोही कोहीले मिठास गुमाएका हुँदा रहेछन्। म काउन्टरतिर बढेँ। काउन्टरको अधवैँसे मानिसले मेरो हातको किताब समाएर गाताको पछिल्लो भागमा टाँसिएको 660 पढ्यो र क्यालकुलेटर परतर पार्दै भन्यो, 600। उसले बिल काटिदियो। मैले एकपल्ट केटोलाई घृणाले हेरेर the good अर्थ काखी च्यापेर बाहिर निस्किएँ र उसलाई पसलभित्रै छाडिदिएँ। दिमागमा बोकिनँ, ऊ दिमागमा बोक्न लायक थिएन। मैले जीवनमा पहिलोपल्ट कोर्स बाहिरको अङ्ग्रेजी किताब किनेको थिएँ। काखीमा च्यापेको किताबबाट अनौठो तातोपन आए जस्तै लागिरहेको थियो। हाम्रो सात पुस्तामा कसैले यसरी काखीमा अङ्ग्रेजी किताब च्यापेर हिँडेको थिएन। अँध्यारो गुफाभित्र बसेर मेरा जीवनका कलिला 5 वर्ष खाएको दैत्यलाई मैले आज ललकारेको थिएँ। मैले किताब मात्रै किनेको थिइनँ, आफ्नो जीवनको नयाँ अध्याय लेख्न सुरु गरेको थिएँ। 4 बजे थमेल पुगेँ। कली क्याफे कता छ मलाई थाहा थिएन, तैपनि खोज्न हिँडेको थिएँ। ममा गाउँले निर्दोषपन अझै बाँकी थियो। जसरी गाउँले काठमाडौँबाट गएका मानिसलाई सोधिहाल्छन्, प्रेमबहादुरलाई चिन्नुहुन्छ? ऊ काठमाडौँमै बस्छ नि। उनीहरूलाई लागिरहन्छ गाउँमा जस्तो काठमाडौँमा पनि हरेकले हरेकलाई चिन्छन्। त्यस्तै मलाई पनि कली क्याफे थमेल पस्ने बित्तिकै भेटिहालिन्छ कि जस्तो लागेको थियो। म हरेक पटक सूर्यबहादुरको ट्याक्सीमा बसेर थमेल पसेको थिएँ। जानु कतै हुँदैन थियो, खोज्नु केही हुँदैन थियो। जता जता ट्याक्सी हिँड्थ्यो त्यतै त्यतै हेऱ्यो।
तर यसपालि म केही खोज्न हिँडेको थिएँ। त्यसैले म एउटै घरमा टाँसिएका 5-7 वटा साइनबोर्ड पढ्थेँ। सागुरा गल्लीका छेउछाउमा टाँसिएका तीन कुने आकारका ससाना साइनबोर्ड पनि पढ्थेँ। दोहोरी साँझ, डिस्को, मसाज, सिडी, चस्मा, जुत्ता, किताबदेखि थकाली खाना, कफी, केक, तोम्बासम्मका बोर्ड पढेँ। तर कली क्याफेको बोर्ड कतै देखिनँ। कामबाट फर्किरहेका थकित नेपाली र पोखरा या मुस्ताङतिर घुमेर फर्किएका ऊर्जाशील विदेशी त जोगिँदै थमेलका गल्ली गल्ली फनफनी हिँडिरहे। रिक्साको टिङटिङ, गाडी र मोटरसाइकलको प्वाँप्वाँले आजित भएर सिडी पसल छेउमा उभिएँ। त्यहाँ मालश्रीको धुन बजिरहेको थियो। सायद विदेशीलाई आकर्षित गर्न दसैँलाई स्वागत गर्न बजेको होला। गाउँ सदा दसैँ ताका रेडियोमा यो धुन सुन्दै आएको थिएँ। त्यसैले यो धुन मेरो हृदयको कुनै तलामा सुरक्षित बसेको थियो। त्यस्तै उडाएर मलाई गाउँ पुर्याइहाल्यो। मन भरङ्ग भइ त हाल्यो। एक्कासी मैले आफूलाई थमेलको बिचमा एक्लो पाएँ। म यस्तो कुराको खोजीमा भौतारिरहेको थिएँ जसलाई म हुनु र नहुनुले कुनै फरक पार्दैन थियो। म हुनुको रोमाञ्चकता उसलाई थिएन र म नहुनुको रिक्तता पनि थिएन। कसै सामु हस्याङ फस्याङ गर्दै पुग्न त्यति बेला मजा हुन्छ जब ऊ प्रतीक्षामा हुन्छ। मलाई लाग्यो कली क्याफे पुग्ने बेला भएको छैन। फर्किएँ। ट्याक्सी गेटनिरै उभिएको थियो। सूर्यबहादुर ट्याक्सीको साइड सिसामा रातो रङको खादा बाँधिरहेका थिए। चन्द्रा दियो बलेको थाल ट्याक्सीको बोनट वरिपरि घुमाइरहेकी थिइन्। केरामा गाडेका अगरबत्तीले सुगन्ध छरिरहेका थिए। घरबेटी आमै सदाझैँ झ्यालबाट निहालिरहेकी थिइन्। ए भाइ आइपुग्यो? सूर्यबहादुरले मलाई देखिहाले। उनका छेउमा गएँ। उनले ट्याक्सीलाई धाप हान्दै हाँस्दै भने, ल्याइयो हौ, अब आफ्नै भयो। बधाई छ दाइ, राम्रो भयो। सबै माया जालो भाइ। 7 वर्ष यही ट्याक्सी कुदाएँ, जतनले चलाएँ। यो ट्याक्सीले पनि मलाई माया गर्दो रहेछ। आइगयो त, सूर्यबहादुरले दुवै हत्केला पड्काउँदै भने। कान्छी नै भित्र्याए जस्तो भएको छ हौ। मुर्दार बोल्न पायो भने जे पनि बोल्दो रहेछ। चन्द्रा झर्किन्। भरे यहीसित सुत्नु, कोट्याउन आइस् भने मुड्की हालास्। हत्तेरी अनपढ, अनुहार बिगार्दै सूर्यबहादुर भने। यसो भनेको नि तँलाई पनि भन्छु त चन्द्रमा जस्तो छस् भनेर। साँच्चै चन्द्रमा नै छस् त? यसो साहित्यिक पाराले भनेको बुझे पो। लौ लौ माने, त लक्ष्मीप्रसाद देवकोटा नै भइस्। चन्द्राले हाँस्दै भने, लौ आऊ सिरी भाइ, टीका लगाऊ। फेरि धेरै समयपछि मसित चन्द्राले मिठो स्वरले बोलेकी थिइन्। हातको किताब काखीमा च्यापेर निहुरे। चन्द्राले मन्त्र पढे जसरी रातो अक्षता लगाइदिन्। सूर्यबहादुरले 100को नोट थालीमा राखिदिए। चन्द्राले 100को नोट स्याउको दानामा बेरेर मेरो हत्केलामा राखिदिन्। सधैँ भुराभुरी यतै हल्ला गर्दै बस्थे, आजै कता गएछन्? चन्द्राले अर्को टीका लगाइदिने निधार खोज्दै नजर घुमाइन्। गाउँमा भएका भए टीका लगाइदिएर हातै थाक्थे। सूर्यबहादुरले पनि अर्को निधार खोज्न यताउता हेरे। यसो मुन्टो उठाउँदा उनले झ्यालमा घरबेटी आमैलाई देखेर उच्चो स्वरमा भने, बजै आऊ टीको लगाऊ। घरबेटी आमै हाँसिन् र भनिन्, प्लास्टिकमा पोको पारेर पठाइदे, भरे पूजाको टीका लगाएपछि लगाउँछु। आफ्ना देउताको टीका नलगाई अर्काको देउताको टीका लगाउने चलन छैन मेरो। सूर्यबहादुरको अनुहार विरक्त थियो। भुइँमा सुर्ती प्याच्च थुक्दै बरबराए, आफ्नै देउतालाई कति चेपारो घसेको बुढी माउले। धेरै चेपारो घस्नेलाई त देउताले पनि मन पराउँदैन हौ। म खिस्सा हाँसेँ। अनि भाइ आज जाने होइन त ड्युटीमा? अब त बाहना नि आफ्नै भयो, अब त वाहन नि आफ्नै भयो, अब सेठसित काठमाडौँ नघुम्ने? म भर्खरै थमेल गरेर आएको दाइ, किताब देखाउँदै म बोलेँ, यो किताब किनेको छु, यही पढेर बस्छु। उनले चोर औँलाले किताब छोएर भने, ए अङ्ग्रेजी किताब पो रहेछ। हेर्दा हेर्दै भाइ पनि अङ्ग्रेजीको यत्रो किताब पढ्ने भयो। अब भाग्यमा श्री बोकेर आएपछि यस्तै हो। म हिँड्नै लागेको थिएँ, सोधिहालेँ, दाइलाई थाहा छ कि त्यो थमेलमा कली क्याफे भन्ने छ अरे? म आज खोज्न गएको थिएँ, भेटिनँ। सूर्यबहादुरको निधार घुम्चियो। निधारभरि नक्साका जस्ता रेखा देखा परे। मलाई लाग्यो एकछिनमा त्यहाँ कली क्याफेको थम्पिन जस्तो चिन्ह देखा पर्नेछ। होइन हौ, देखेको त हो, ठ्याक्कै दिमागमा आएन, धमिलो धमिलो मात्र पो आयो। सूर्यबहादुरले हत्केलाले निधारका नक्सा मेट्दै भने, हिँड मसित, त्यो नि खोजौँला। आज आफ्नो ट्याक्सीको पहिलो दिन, कसैले लफडा नगरोस् भन्ने इच्छा छ। मैले भन्न त अरू नै खोजेको थिएँ, तर मुखबाट मैले नसोचेको कुरा फुस्कियो। ल दाइ, म किताब राखेर आइहाल्छु। म सूर्यबहादुर छेउको सिटमा बसेर लगनखेल पुगेँ, कोटेश्वर पुगेँ, पुतली सडक पुगेँ। बेला बेला पछाडिको सिटमा बस्ने प्यासेन्जरलाई ब्याक मिररबाट हेरेँ। मैले चुरोट पिउन थालेको सूर्यबहादुरले थाहा पाइसकेका रहेछन्। उनी प्यासेन्जर नभएको बेला ट्याक्सीभित्रै चुरोट सल्काउँथे। आफूले दुई कस तानिसकेपछि मलाई दिन्थे, म दुई कस तानेर उसलाई दिन्थेँ। 9:15 बजे ट्याक्सी गौशाला हुँदै कुदिरहेको थियो। कसैले हात उठायो। सूर्यबहादुरले ट्याक्सी रोके। मान्छे साह्रै अग्लो थियो। सायद उसले दुवै हात तन्काएर घरको बारदली छुन सक्थ्यो। पिठ्यूमा ठुलो झोला बोकेको उसले सूर्यबहादुरतिर झुकेर भन्यो, सामाखुसी जाने हो? जाने। म पुलिस हुँ, ठग्न पाइन्न। कतिमा जाने? मिटरमा जाने? मिटर त ठिक छ नि। पुलिसको आवाज पनि असाध्यै मोटो थियो, 6 इन्चको पाइपमा मुख जोडेर बोले जस्तो। मिटरमा नजाउँ हौ सर, मिलाएरै जाउँ, सूर्यबहादुरले दाँत देखाउँदै भने। मिटरले त ठगिहाल्छ, तर मेरो बोलीले ठग्दैन। 250 दिनुहोस्।
पुलिसले एकछिन सोचेर मुन्टो हल्लायो। पछाडिको दैलो तानेर पहिला ब्यागभित्र धकेल्यो अनि आफू पस्यो। उसका पछाडि ट्याक्सी होचो थियो। शिर ठाडो पार्न मिलेन। जेब्राले जसरी गर्दन तन्काएर टाउको सूर्यबहादुरका पिठ्यूसम्म ल्याएर सोध्यो, अनि यो केटो को हो? साथी हुन् सर, सूर्यबहादुरले ट्याक्सीलाई गति दिँदै भन्यो। अब राति सबै हजुर जस्तो मान्छे कहाँ चढ्छन् र, भरोसा मिलोस् भनेर कहिलेकाहीँ सँगै लिएर आउँछु। ठिक छ, पाइप करायो। ट्याक्सी कुदिरह्यो। नागपोखरीसम्म पुग्दा पनि कोही बोलेन। टायरबाट प्लास्टिक जले जस्तो मधुरो गन्ध आइरह्यो। पुलिसले सोध्यो, यो ट्याक्सीको मालिक को हो? अगाडिबाट आइरहेको गाडीले फ्याँकेको उज्यालोमा सूर्यबहादुरको दाँत चम्के। उनले भने, मै हुँ सर। ए, आफैले किनिसकेको? पाइप 4 इन्चीमा साँगुरियो। हजुर सर, सुख दुःख आफ्नै बनाइयो। सरलाई मालिक पो किन चाहिएको? म पनि अब ट्याक्सी चलाउँ भन्ने सोच्दैछु। ए, सरले ट्याक्सी किन खोज्नु भएको? सूर्यबहादुरले स्टियरिङ घुमाउँदै भने, नयाँ त पाइन्न सर, यस्तै पुरानो खोज्नु पर्ला। पुलिसको जागिर खाएर किन्न त कहाँ सकियो र? पुलिसले लामो सास फेऱ्यो। मलाई सानोतिनो जङ्गल सुसाए जस्तै लाग्यो। उसले थप्यो, कसैसित भाडामा लिएर चलाउँ भन्ने सोचेको। सरले दिउँसो ड्युटी राति ट्याक्सी सोच्नु भएको? अचेल रेडियोले भन्छ नि, यति पुलिस भागे उति पुलिस भागे। पुलिसले मधुरो आवाजमा भन्यो, म पनि भगौडा हुँ। मैले भगौडा पुलिसलाई पहिलो पटक देखेँ। के गर्नु सर, माओवादीले देशै खत्तम पार्यो। म तिनका डरले भागेको होइन, मेरो निशाना कहिल्यै चुक्दैन। पुलिस झर्कियो। एकछिन स्याहाँ स्याहाँ गर्दै भन्यो, मैले धेरै कुरा सोचेर जागिर छोडेको हुँ। तिमीहरूलाई थाहा छ साफे बगर कहाँ छ? मलाई थाहा थियो, तर सूर्यबहादुरले भने, अछामतिर छ क्यारे सर, बहुतै राम्रो छ भन्ने सुनेको पनि छु। हो, मलाई पनि त्यस्तै लाग्थ्यो। रेडियोमा गीत पनि सुन्थेँ साफे बगरका बारेमा। नामै मिठो, ठाम झन् कस्तो होला भन्ने लागिरहन्थ्यो। पुलिस भएपछि सरुवा भएर साफे बगर जाने रहर पनि थियो। के मिलेन के, जानै पाइएन। सिन्धुली सरुवा भएर गएपछि त्यहाँ दिपुसित भेट भयो। ऊ साफे बगरकै थियो। ऊ भन्थ्यो, हेर रमण, मेरो साफे बगरमै लैजाउँला। युद्ध सुरु भएपछि दिपु गोर्खा पुग्यो। म काठमाडौँमै रहेँ, हेडक्वार्टरमा। एक दिन युद्धमा दिपु घाइते भयो। काठमाडौँ ल्याएकै दिन मर्यो। पुलिसले झ्याल खोलेर एकछिन बतास तानेर भन्यो, कैयौँ दिन उसको लास यतै रह्यो। एक दिन दिपुको लास परिवारलाई जिम्मा लाउने कुरा आयो। हेलिकप्टर जाने भयो साफे बगर। उसको लासले गन्ध फाल्न थालिसकेको थियो। धेरै गन्ध नआओस् भनेर स्प्रे छर्किरहनु पर्थ्यो। मलाई स्प्रे छर्कने जिम्मा दियो। म दिपुको लासको छेउमा बसेको थिएँ। हेलिकप्टरको झ्यालबाट बाहिर हेर्थेँ। लासबाट चर्को गन्ध आएपछि स्प्रे छर्कन्थेँ। साफे बगर पनि आइपुग्यो। मैले झ्यालबाट निला पहाड देखेँ, निलो कर्णाली देखेँ। जीवनमा साह्रै हेर्न मन लागेको ठाउँ मेरो आँखा अगाडि थियो। मैले धित मरुन्जेल हेरिरहेँ। रेडियोमा सुन्दै आएको गीत पनि गुनगुनाएँ। म साफे बगर हेर्दै यति तोलाएछु कि स्प्रे नै गर्न बिर्सेछु। लासबाट यति गन्ध आएको थियो कि मलाई त्यो गन्ध मुनतिरको साफे बगरबाट आए जस्तो लाग्यो। अब मैले फर्केर साफे बगर सम्झेँ भने लासको गन्ध पनि सम्झनेछु। मलाई ग्लानी पनि भयो। साथीको लास छेउमै थियो, तर म साफे बजार हेरेर रमाइरहेको थिएँ। मलाई आफू भित्रभित्रै धुङ्गो हुँदै गए जस्तो लाग्यो। धेरै वर्षपछि मेरा आँखा रसाए। म यत्तिकै रहिरहेँ भने धुङ्गो हुँदै जानेछु जस्तो लाग्यो। एकछिन ट्याक्सीमा मौनता छायो। ट्याक्सी गलको पाखाको ओह्रालोमा पुगिसकेको थियो। म मान्छे रहिरहन भागेको हुँ, सूर्यबहादुरले मुन्टो हल्लाउँदै भने। ठिक गर्नुभयो सर। सरकारी धारा आइपुगेपछि पुलिसले सूर्यबहादुरको काँधमा प्याट्टा हान्यो। ट्याक्सी रोक्यो। पुलिस बाहिर निस्क्यो र गरौँ झोला भिर्यो। ल्याम्पपोस्टको उज्यालोमा नोट हेर्दै गनेर सूर्यबहादुरलाई दिँदै भन्यो, साफे बगर राम्रो छ, मेरो समय मात्रै नराम्रो परेको हो। पुलिस अँध्यारो र साँघुरो गल्लीमा पस्यो। बिचरो बितन्दा मचेर देश खत्तमै भयो हो भाइ, सूर्यबहादुरले खिस्सा हाँस्दै भने। ल हिँड, तिम्रो क्याफे खोज्न जाउँ। थमेल चोक पुग्दा 10:30 भइसकेको थियो। सडकमा फाट्टफुट्ट मानिस थिए। ट्याक्सीको लस्कर लगाएर ड्राइभरहरू सुस्ताइरहेका थिए। कोही चिया पिइरहेका थिए, कोही चुरोट, कोही भने कुनातिर लुडो खेलिरहेका थिए। केही समयपछि बन्द हुने दोहोरी, डिस्को र क्याफेका ग्राहक पर्खँदै। भर्खरै युद्ध सुरु हुनेवाला छ जसरी पुलिसका जत्था जताततै तैनात थिए। सूर्यबहादुरले एक दुई ट्याक्सी ड्राइभरसित कानेखुसी गर्न थाले। मलाई ट्याक्सी बाहिर निस्कन मन लागेन, भित्रै बसेँ। एकछिनमा उनी मुस्कुराउँदै आए। ए भाइ, पत्ता लाग्यो, उनले दैलो तान्दै भने। सात घुम्तीतिर रहेछ। मेरो धड्कन बढे जस्तो भयो। ट्याक्सी फनक्क घुमेर अमृत साइन्स क्याम्पसतिर लाग्यो। 16 खुट्टेको उकालोनिरबाट भित्र पस्यो। एकैछिनमा सात घुम्ती चोक आयो। ट्याक्सी दक्षिणतिर लाग्यो। 500 मिटर गुडेपछि क्याच रोक्यो। सूर्यबहादुरले ओठ चुच्याउँदै अगाडि देखायो। अगाडि अग्लो गेट थियो। लहरे फुलका लहराले गेटलाई बेरेका थिए। त्यसको माथिपट्टि ठुलो साइनबोर्ड थियो। साइनबोर्डको छेउछाउमा राखिएका बत्तीको उज्यालोमा खैरा अक्षर चम्किरहेका थिए, कली क्याफे। बन्द हुने बेला भएकाले होला गेट आधा धप्काइएको थियो। मैले गहिरिएर गेट हेरिरहेँ, जसरी फिल्ममा नायक पूर्वजन्मको घरमा पुग्दा त्वाल्ल पर्छन्। मैले शब्द र आवाजको शक्ति बल्ल महसुस गरेँ। समिराका शब्द र आवाजले मलाई कली क्याफेसित जोडेका थिए। यो ऊ आइरहने ठाउँ थियो। हेरिरहँदा लाग्थ्यो एकैछिनमा ऊ गेट बाहिर निस्कनेछ र मलाई हेर्दै मुस्कुराउनेछ। मलाई सास बढे जस्तो भयो। होइन, भाइले यो क्याफे पो किन खोजेको?
त्यत्तिकै दाइ, मैले अप्ठ्यारो मान्दै भने। एउटा साथीले राम्रो छ भनेको थियो, त्यही भएर। त्यत्तिकै त होइन होला हौ भाइ, तिमी जस्तो अप्ठ्यारो मान्छे त्यत्तिकै आएको भनेर पत्याइनँ मैले। यता त धनी मात्रै आउँछन् हौ, केही कारण त पक्कै छ। त्यत्तिकै हो दाइ, ठाउँ देखाइदिनु भएकोमा धन्यवाद। भाइले गुप्तचर विभागतिर जागिर खाएको त छैन है? अहिले माओवादीको चियो गर्न धमाधम जासुस भर्ना गरेको छ अरे। सूर्यबहादुरले मेरा तिघ्रामा ब्यात्त हाने। झुटो बोले आम्मा पोइ, मैले त तिम्रो आँखामा जासुसै देखेँ, डरै लाग्यो मलाई त। म हाँसेँ मात्र। गेटको भित्रभित्रै लामो बाटो पसारिएको थियो। बाटोको छेउछाउमा फुलका हरिया बोट थिए। समिराले भित्र बाहिर गर्दा कतिपल्ट ती पात छोई होली। हेर्दा देखिँदैनन्, खोज्दा भेटिँदैनन्, तर त्यो बाटोमा उसले हिँडेका कति पदचाप होलान्। एकछिन उसका पदचाप देख्दै भित्र पस्नेछु। एक दिन उसका पदचाप देख्दै भित्र पस्नेछु।